अरविन्द गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। यति बेला हामीले काभ्रे जिल्लाका एकदम लोकदोहोरी चर्चित गायक बिक्रम गौतमसँग चाहिँ हामीले कुराकानी गर्न गइरहेका छौँ। उहाँ हालसालै आएर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान काभ्रे जिल्लाको चाहिँ अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। आउनुहोस्, उहीँ गायकसँग छोटो कुराकानी गरौँ। नमस्कार,
नमस्कार अनि धेरै धन्यवाद छ यहाँलाई।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, के छ हालखबर?
एकदम ठिकठाक छ। आजभोलि यस्तै हो, गीत सङ्गीत र साथमा मेरो बिजनेस पनि छ, यस्तै यसरी नै बितिरहेछ।
तपाईँको तिज गीतले त तहल्का पिटेको भन्ने सुनिन्छ नि, बजारमा हल्ला छ नि, यो के साँच्चीकै हो?
होइन, हल्ला हावा नचली पात हल्लिँदैन भनिन्छ होला, राम्रै भएको छ जस्तो मलाई पनि लागिरहेको छ अहिलेसम्म गीत सङ्गीतमा। र धेरै गीत सङ्गीतहरू बजारमा आए तापनि अहिले चाहिँ तिजको गीतले चाहिँ केही न केही अलिकति केही प्रभाव पारेको हो कि जस्तो चाहिँ मलाई पनि अनुभूति भएको छ।
गीत सङ्गीत क्षेत्रमा आउँदा तपाईँले कतिको सङ्घर्ष गर्नुभयो र गीत सङ्गीतबाट के कति आम्दानी गर्नुभयो?
होइन, गीत सङ्गीतबाट सङ्घर्ष त अवश्य भइ नै हाल्छ। आम्दानीको हिसाबमा त यस्तै हो, लेखाजोखा छैन, ठिक छ, चलिरहेछ, गुजारा चल्छ भन्नेमा हो।
तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभयो। काभ्रे जिल्लाका यी लोकदोहोरी क्षेत्रमा लागेका नवकलाकार र भएका कलाकारलाई अब तपाईँले के गर्नुहुन्छ र कसरी अगाडि बढाउने लक्ष्य लिनुभएको छ?
होइन, सर्वप्रथम त जसरी यो लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष जस्तो पदमा निर्विरोध रूपमा मलाई निर्वाचित गर्नुभएको छ र यसको लागि मैले अब काभ्रेका नयाँ आउने कलाकारहरू र अहिले भइरहेका कलाकारहरू सबैलाई समेटेर अगाडि बढाउने मेरो सोच छ। र साथमा गीत सङ्गीतमा लागे पछाडि अब ती नराम्रा कुराहरूलाई त्याग्दै राम्रा कुराहरूलाई अनुकरण गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ अहिले निर्विरोध निर्वाचित हुनुभएको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पदमा,
एकदम म निर्विरोध भएको थिएँ। म विगतमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट उपाध्यक्षको पदमा म कार्यभार थिएँ र अहिले पछाडि आएर मैले लोकदोहोरी प्रतिष्ठानमा अध्यक्ष पदमा जसरी मलाई सबैले निर्वाचितको लागि सबैले अगाडि बढाइदिनु भयो, त्यसको लागि म खुसीका साथ मैले अध्यक्ष पदमा दावेदार दिएको थिइनँ र उहाँहरू सबैले सर्वसहमति रूपमा नै मलाई अगाडि बढाउनु भएको।
अहिलेसम्म तपाईँले कतिवटा गीत युट्युब मार्फत सार्वजनिक गरिसक्नुभयो र कतिवटा बजारमा ल्याइसक्नु भएको छ?
अहिलेसम्म लगभग मेरो गीतको सङ्ख्याको आधारमा 11-12वटा, आधा एक दर्जन भनौँ, एक दर्जन चाहिँ मैले मेरो रेकर्डिङ भएकै गीतहरू हुन् र मैले बजारमा ल्याएको भिजुअलतर्फ लिएर आएको चाहिँ 5वटा गीत चाहिँ मेरो भिजुअलतर्फ बजारमा आएको हो। र अहिले पछिल्लो चरणमा दुईवटा गीतहरू बजारमा यो 76 सालमा चाहिँ मैले दुईवटा गीत रिलिज गरेको छु, मचाउनलाई धुम र मेरो यो छम्म छम्म तिजमा दुईवटा गीत चाहिँ अहिले भर्खर मात्रै बजारमा लेटेस्ट छ, धेरै चर्चाको शिखरमा पनि पुगिरहेको छ र धेरै दर्शकको साथ पनि यतिखेर प्राप्त भइरहेको छ। राम्रै छ, यसरी चलिरहेछ।
यो मचाउनलाई धुम भन्ने गीत चाहिँ कस्तो प्रकारको गीत हो?
यो मचाउनलाई धुम एउटा गाउँको परिवेशको हो। यो रामेछाप जिल्लाको राकाथुमको एउटा समग्र भूभागलाई समेटेर बनाइएको गीत हो, जसमा म आफैले लय गरेको छु र केही शब्दहरू मेरो आफ्ना पनि शब्दहरू त्यसमा कोरिएका छन् र साथमा मेलिना राईले आवाज भर्नु भएको छ र मेरो पनि आवाज रहेको छ यो गीतको पनि र राम्रो छ। त्यो एउटा गाउँ परिवेशलाई समेटेर बनाइएको रोमान्टिक गीत हो, सबैले मन पराइराख्नु भएको छ।
यो गीत सङ्गीत क्षेत्रमा तपाईँ लाग्नुभएको कति भयो? कहिलेदेखि चाहिँ तपाईँलाई यस क्षेत्रमा लाग्छु भन्ने रुचि थियो?
मेरो गीत सङ्गीतको क्षेत्र भन्नुपर्दा त मेरो बच्चैदेखि मैले स्कुल पढ्दादेखि नै मेरो गीत सङ्गीतमा एकदम रुचि थियो र म हरेक ठाउँमा जसरी स्कुलमा पढ्दाखेरि पनि गीत गाउनुपर्ने र कार्यक्रमहरूमा अगाडि बढ्नुपर्ने, कार्यक्रम गरिहाल्नुपर्ने र कार्यक्रम चलाउनु पर्ने एउटा टिम हुन्थ्यो होइन, त्यसरी म अगाडि बढ्थेँ। र हरेक ठाउँमा अरूले विभिन्न मेला महोत्सवहरू जहाँ हुन्थे त्यो ठाउँमा मेरो ध्यान भनेको गीत सङ्गीत कता छ त्यता मात्रै ध्यान हुन्थ्यो र म अरू कुरामा भन्दा बढी प्राथमिकता गीत सङ्गीतमा दिन्थेँ। त्यो कारणले मेरो रुचि चाहिँ बच्चादेखि नै कलाकार बन्छु भन्ने चाहिँ थियो, तर यस्तै हो, आर्थिक स्थिति अलिक त्यति सबल थिएन, हाम्रो परिवारमा त्यति सम्मान गर्ने क्षमता चाहिँ थिएन। तर पनि म आफ्नै सेल्फ स्टडी भन्छ जस्तै त्यसरी नै म चाहिँ कलाकारको रूपमा आएको हो जस्तो मलाई लाग्छ। अहिलेसम्म मैले कुनै सिक्ने मौका पनि पाइनँ र काहीँ सिक्ने अवस्था पनि थिएन र यसरी नै म अगाडि बढिरहेको हो भन्नुपर्छ।
यो गायन क्षेत्रबाट बाँच्न एकदम गाह्रो छ भन्छन् अरू चर्चित राष्ट्रिय स्तरका झन् कलाकारहरूले नि भनिरहेका छन्, यस क्षेत्रबाट बाँच्न धेरै सङ्घर्ष गर्नुपर्छ, चलेका कलाकारहरू मात्र बाँच्न सक्छन् भनिन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, एकदम चल्ने केही पनि चिज चल्ने आफै चल्दैन, आफूले चलाउनुपर्छ जस्तो मलाई लाग्छ। गीत सङ्गीत पनि यस्तै हो, आफू रिलेसन हुनु पर्यो, कन्ट्याक्ट हुनु पर्यो र राम्रा गीत सङ्गीतहरू सकारात्मक सोचले अगाडि बढ्नु पर्यो। नराम्रा भन्ने चिज कहीँ हुँदैनन् होइन, आफूले बनाउने हो सबै कुरा, राम्रा नराम्रो भन्ने। र बाँच्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। म त ठिक छु, मलाई आनन्द छ, म आफूले आफ्नो शानसँग बाँचेको छु, गीत सङ्गीतलाई पनि अगाडि बढाउँदैछु, राम्रै भइरहेको जस्तो लाग्छ मलाई त। त्यस्तो छैन, बाँच्नै नसक्ने अवस्था चाहिँ मैले देख्दिनँ। गीत सङ्गीतमा लागे पछाडि मेहनत चाहिँ गर्नु पर्यो, मेहनतको फल अवश्य प्राप्त चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले हालसालै निकाल्नु भएको तिज गीत अलिकति सुनाउन मिल्छ?
मिल्छ, किन नमिल्नु। त्यसको गीत यतिखेर बजारमा सबैले सुनिराख्नु भएको छ, विभिन्न मिडियाबाट धेरै बजिरहेको छ र तपाईँसँग पनि रिलेटेड धेरै मिडियाहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरैले बजाउनु भएको छ र विभिन्न पत्र पत्रिका पनि हामीले धेरै देख्न सकेका छौँ। अहिले भर्खर मात्र बजारमा आएको छम्म छम्म तिजैमा नाच मायाले, एउटा कम्मर दुई ठाउँमा भाँचा मायाले, निकै नै उत्कृष्ट यो गीत र यसमा यतिखेर कमल सरगमको शब्द र मेरो आफ्नै लय रहेको यो गीत बजारमा यतिखेर धेरै दर्शकको साथ यतिखेर प्राप्त भइरहेको छ। हुन्छ, म एउटा सानो टुक्का सुनाउँछु यहाँहरूलाई। यहाँहरू जति पनि हाम्रो यो सन्देश हेरिराख्नु भएको छ, सुसन्देश.com हेरिराख्नुभएका सम्पूर्ण, राम्रो सन्देश.com हेरिराखेभएका सम्पूर्ण दर्शकहरूको लागि र यतिखेर यो रमाइलो क्षण भन्नुपर्छ मेरो लागि, यो सानो मौका दिनुभएकोमा म धेरै खुसी छु र यहाँहरू समक्ष म जोडिन पाउँदाखेरि।
राम्रो सन्देश।
छम्म छम्म तिजैमा नाच मायाले, एउटा कम्मर दुई ठाउँमा भाँच माया, एउटा कम्मर दुई ठाउँमा भाँच मायाले। यो अहिले भर्खर मात्र बजारमा आएको यो गीत यहाँहरूलाई धेरैले सुनिसक्नु भएको छ होला र कतिले सुन्नु भएको छ भने पक्कै पनि हेर्न सक्नुहुनेछ। डिआर मुभी क्रिएसनको यो प्रस्तुति रहेको छ, त्यो च्यानलबाट हाम्रो बजारमा आएको छ र धेरै दर्शकको यतिखेर साथ प्राप्त भएको छ। यहाँहरूले पनि एकचोटि सुनेर साथ दिन सक्नुहुनेछ।
अब तपाईँको भावी लक्ष्यहरू चाहिँ के के छ? गीत सङ्गीतबाटै अगाडि बढ्नुहुन्छ कि कतै केही अरू केही गर्नुहुन्छ कि?
होइन, मेरो भावी लक्ष्य उद्देश्य भनेको गीत सङ्गीतबाट त कहिले पनि विचलित त हुँदिनँ म, र भएको पनि छैन। जस्तो परिस्थिति आउँदा पनि मैले त्यसलाई इन्कार गरेर पनि अगाडि बढेको छु। अहिलेको अवस्थामा गीत सङ्गीतमा निकै चुनौती त छन्, प्रतिस्पर्धा धेरै छन्, कस्ता कलाकारहरू चल्छन् कस्ता चल्दैनन्, र साथमा म चाहिँ आफूले आफैलाई स्ट्रगल गरिरहेको छु र म गीत सङ्गीतबाट पक्कै विचलित त हुँदैन। मेरो भावी योजना गीत सङ्गीतमा केही गर्छु र गीत सङ्गीतबाट दुनियाँलाई है एउटा उदाहरण बन्नुपर्छ जस्तो मलाई लाग्छ। र साथमा अहिले भर्खर मात्र लोकदोहोरी प्रतिष्ठानको पनि एउटा अध्यक्ष बनिसकेको छु, अब झन् जिम्मेवारी थपिएको छ, योबाट विचलित हुने त कुनै कुरै छैन नि।
यो तपाईँले नि यो भर्खरै हालसालै निकाल्नु भएको राकाथुम भन्ने गीत चाहिँ पनि अलिकति गुनगुनाइदिनु न।
भर्खर मात्र बजारमा आएको मचाउनलाई धुम जाउँ हिँड घुम्नलाई हाम्रो राकाथुम, यो गाउँको परिवेशको गीत हो। गाउँमा एउटा घुम्नको लागि एउटा सम्पूर्ण ठाउँमा सबै मान्छे पुगेको हुँदैन र त्यहाँ घुम्नको लागि एउटा प्रेमिकाले एउटा प्रेमीलाई एउटा घुम्न आउनुहोस्, हाम्रो ठाउँ यस्तो छ, रमाइलो छ, घुम्दिनुहोस् भन्नु एउटा थिम बोकेको यो गीत हो। यो गीत पनि म एक टुक्रा सुनाउँछु यहाँहरू हेरिराख्नुभएका दर्शकहरूको लागि। यतिखेर गीत चाहिँ मचाउनलाई धुम सुनाऊ कि छमछम सुनाऊ भन्ने लाग्थ्यो, छमछम त अहिले पनि सुनाइसकेँ, मचाउनलाई धुम नै सुनाउनु पर्ला जस्तो मलाई लागिरहेको छ। हेर्दा माया क्या हिँड्छौ तर्केर, क्या हिँड्छौ तर्केर, पछि छु म हेरिदेऊ फर्केर, मचाउनलाई धुम मचाउनलाई धुम, जाउँ हिँड घुम्नलाई हाम्रो राकाथुम, लैजाउ भो घुमाउन हाम्रो राकाथुम। यसमा चाहिँ केटीले लैजाउ भो घुमाउन तिम्रो राकाथुम र केटाले जाउँ हिँड घुम्नलाई हाम्रो राकाथुम, जसरी यो गीत प्रस्तुत भएको छ। यसमा शब्द र यसमा निर्माता चाहिँ हाम्रो टिकाराम श्रेष्ठ हुनुहुन्छ, उहाँको निर्माण र यो उहाँकै लगानीमा यो गीत हामीले बजारमा ल्याएका हौँ।
तपाईँले अहिलेसम्म निकालेको सबभन्दा चर्चाको गीत कुन हो? कुनले चाहिँ धेरै दर्शक श्रोताको माया पाएको थियो त?
चर्चा त मेरो लागि सबै गीत उत्तिकै चर्चा हो होइन, अब मेहनत गरेर बनाएको हुन्छ, लगानी हुन्छ, त्यसमा कुनै राम्रा कुनै नराम्रो भन्न मिल्दैन। र अहिलेको यो जुन डिजिटल यो बजारमा चाहिँ अहिले यो छम्म छम्म तिजले अलिकति बजारमा राम्रो सफलता मिलिरहेको छ र साथमा यो मचाउनलाई धुमले पनि अलिकति उचाइमा चाहिँ ल्याएको छ। यसमा लागि मेरो चर्चाको शिखर भनेको यी दुई गीतहरूलाई पनि म भन्न चाहन्छु, लिन चाहन्छु। र योभन्दा 70 सालमा मैले फर्स्ट एल्बम नसा नसामा म त हराउँदैछु भन्ने यो भाका मैले बजारमा ल्याएको थिएँ। त्यतिखेर सिआरबिटी पिआरबिटीको जमाना र त्यति पनि 50-60 हजार, 70-80 हजार सिआरबिटी पिआरबिटी जानु पनि त्यो मेरो लागि धेरै ठुलो कुरा थियो। र अहिले बिस्तारै बजार परिवर्तन भयो, डिजिटल बजारमा रूपान्तरित हुँदाखेरि र अहिले जसरी हामी कलाकारहरूलाई युट्युबबाट भ्युवर्सको आधारमा गीतको मापन गरिन्छ, यो मापनमा चाहिँ मेरो पनि अहिलेको गीत चाहिँ मापनमा परेको हो कि जस्तो मलाई अनुभूति भएको छ।
अब तपाईँ अन्तमा चाहिँ राम्रो सन्देश.com अनलाइन टिभी, राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू भगवान रूपी दर्शक हुनुहुन्छ, तपाईँहरू सबैलाई म धन्यवाद व्यक्त गर्छु। तपाईँहरूले यसरी साथ दिनुहोला कि, यसरी साथ दिनुहोला कि नेपाली गीत सङ्गीत क्षेत्रमा हामी जस्ता कलाकारहरूलाई तपाईँहरूले गीत सुनिदिनु भयो, सेयर गरिदिनु भयो र सबै समक्ष पुर्याइदिनु भयो भने अझै हामीलाई खुसी हुन्थ्यौँ, अझै हामी अगाडि बढ्थ्यौँ। र हौसला यहाँले जसरी प्रदान गर्नुभएको छ, यो हौसलाको कदर गर्दै अझै नयाँ गीत सङ्गीतहरू नयाँ बजारमा ल्याउन हामी पनि सक्थ्यौँ। यसको लागि यहाँहरूले सबैले साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिइरहेको छु।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद यो राम्रो सन्देशको लागि र मेरो यो आवाज, मेरो यो सानो मनका कुराहरू तपाईँहरूले यो मिडिया मार्फत तपाईँले राखिदिनु भयो, यसको लागि म सम्पूर्ण परिवारलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र साथमा अरविन्द गौतम सरलाई पनि म धेरै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर दर्शकबिन, यति बेला हामी काभ्रेका चर्चित लोकदोहोरी गायक बिक्रम गौतमसँग कुराकानी गरिरहेका थियौँ र कुराकानीको अन्त्यम पनि भइसकेको छ। अब उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। अब हेर्दै जाउँ उहाँले के के गर्नुहुन्छ, हामी उहाँको फलोअप अर्को भिडियोमा देखाउने नै छौँ। राम्रो सन्देश अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला। हस् त, धन्यवाद।